सर्वोच्च अदालतको डरलाग्दो आदेश, अब कसको हालत के हुन्छ? यस्ता छन् सरकार बनाउने चार विकल्पहरू। सर्वोच्च अदालतको आदेशले नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपाल र गृहमन्त्री रामबहादुर थापा लगायत नेतालाई सबैभन्दा असजिलो पर्ने देखिएको छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 33को 2 मा कुनै दलको केन्द्रीय समिति र सङ्घीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा वा अर्को कुनै दलमा प्रवेश गरेमा त्यस्तो संसदीय दलका सदस्यले दल त्याग गरेको मानिने छैन भन्ने व्यवस्था गरिएको छ। यो व्यवस्थाका कारण कुनै पनि पक्षले पार्टी विभाजन गर्नु परे केन्द्रीय समिति र संसदीय दलमा 40% सङ्ख्या पुर्याउनु पर्ने हुन्छ। एमाले भित्र नेपाल पक्षको केन्द्रीय समितिमा 40% सङ्ख्या रहे पनि संसदीय दलमा 40% पुग्दैन। दुवैतिर 40% नपुर्याई पार्टी विभाजन गर्न मिल्दैन। त्यसरी पार्टी विभाजन गर्न खोजे सांसद पद रहँदैन। पार्टी र दलको विधानका आधारमा कारबाही हुन सक्छ। यस अर्थमा नेपाल पक्षलाई यो निर्णयले सबैभन्दा अप्ठ्यारो पारिदिएको छ। गृहमन्त्री थापा, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी र सहरी विकास मन्त्री प्रभु शाहलाई पनि आदेशले अप्ठ्यारो पारेको छ। माओवादी समूहमै नफर्किए उनीहरूलाई पार्टीले कारबाही गर्न सक्छ। त्यसो हुँदा सांसद पद गुम्ने देखिन्छ। खानेपानी मन्त्री मणिचन्द्र थापा र युवा तथा खेलकुद मन्त्री दावा तामाङ भने सांसद नरहेका कारण प्रतिनिधि सभा पुनर्स्थापना भएकाले गैर सांसदका रूपमा मन्त्री छन्। उनीहरू नियुक्त भएदेखि 6 महिना मात्र मन्त्री हुन पाउँछन्। उनीहरू ओली खेमामै लाग्दा पनि गुमाउनु पर्ने केही देखिँदैन। थापा, रायमाझी र शाहले भने आफ्नो सांसद पद गुमाउनु पर्ने हुन्छ। सांसद पद गुमाएपछि सरकारमा रहन उनीहरूलाई पनि गैर सांसदकै सहारा लिनुपर्ने हुन्छ। नेकपा गठनपछि निर्वाचित जनप्रतिनिधिको हैसियत पनि अब के हुन्छ भन्ने अन्यल रहेको छ यतिबेला। नेकपा एमाले र माओवादी केन्द्रबीच एकतापछि नेकपाबाट राष्ट्रिय सभामा 17 सांसद निर्वाचित भएका थिए। प्रतिनिधि सभामा कास्की 2बाट विद्या भट्टराई, लुम्बिनी प्रदेशमा विमला कुमारी खत्री लगायत निर्वाचित भएका थिए। स्थानीय तहमा पनि नेकपाबाट निर्वाचित जनप्रतिनिधिहरू छन्। अदालतको आदेशले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि पार्टीगत हैसियत र चुनाव चिन्ह सूर्यका लागि सहज बनाइदिएको छ। तर सरकारका लागि भने अप्ठ्यारो निम्तिएको देखिन्छ। दाहाल नेपाल पक्षका नेताले दाहालको आदेशपछि नै ओलीलाई कुन दलको प्रधानमन्त्री भनेर प्रश्न गरेका छन्। तर ओलीले यो आदेशको स्वागत गरेका छन्। उनले साँझ संसदीय दलको बैठक समेत बालुवाटारमा बसालेका छन्। नयाँ बानेश्वर स्थित संसद भवनमा ओलीले अदालतको आदेशको पूर्ण पाठ हेरी नसकेको तर अदालतको आदेशलाई मान्ने र त्यसको कार्यान्वयन गरेर जाने समेत बताए। ओली पक्षका संसदीय दलका उपनेता सुभाष नेमाङले त अब आफूहरूलाई नेकपा नभन्न र एमाले नै भन्न आग्रह समेत गरेका छन्। ओलीलाई सरकारमा बहुमत देखाउन अर्को दलको साथ चाहिने देखिएको छ। आफू नेतृत्वको सरकार टिकाउन ओलीले 138 सांसदको साथ लिनुपर्छ। एमालेका 121 सांसद छन्। तीमध्ये एकजनाको निधन भएको छ। यसभित्र नेपाल पक्ष पुष्पकमल दाहालसँग मिलेको छ। हिप नलागेको अवस्थामा नेपाल पक्षले ओलीलाई साथ दिने देखिन्न। त्यस अर्थमा प्रधानमन्त्रीलाई विश्वासको मत लिनुपर्ने अवस्था निम्तिएको छ। ओलीले बालुवाटार बैठकमा अदालतले एमाले बिउतिएकाले अब एमालेको दलको बैठक बोलाउने बताएका थिए। दलले ऋषिराम कट्टेललाई नेकपाको आधिकारिकता दिएपछि राजनीतिक रूपले मुलुकलाई सही कोर्समा लैजाने देखिएको ओलीको भनाइ समेत रहेको थियो। एमालेको दल बैठक बोलाएर अगाडि जाने बताएको सहभागी एक सांसदले बताए। ऋषि कट्टेललाई नेकपा दिने अदालतको आदेशले राजनीतिक रूपमा मुलुकको कोर्सलाई पनि सकारात्मक दिशामा लागेको छ। अब एमाले दलको बैठक बसेर अगाडि जानुपर्छ। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै ती सांसदले भने सरकार पनि संयुक्त सरकारको रूपमा पुगेको छ। माओवादी केन्द्रले विश्वासको मत फिर्ता लिए अन्य शक्तिसँग सहकार्यको लागि अगाडि जानुपर्ने हुन्छ। विश्वासको मत लिनुपर्ने हुन्छ। एक महिनाभित्र विश्वासको मत लिएर अगाडि जाने हुन्छ। ओलीले सभामुख साझा हुन नसकेको आरोप लगाए। सभामुख साझा व्यक्ति हो, तर उहाँ सिधै राजनीतिक विषयमा प्रवेश गर्नुभयो। यो संसदको गरिमा अनुरूप भएन, प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै ती सांसदले भने। ओलीले नेकपा गठन भएपछि निर्वाचित जनप्रतिनिधिहरूको पदीय हैसियतमा उठ्न सक्ने प्रश्नलाई सम्बोधन गर्ने बाटोमा पनि जानुपर्ने औँल्याए। त्यसका लागि उनले सरकारको आवश्यक तयारी पूरा गर्ने समेत बताएका छन्। चार तरिकाबाट बन्न सक्छ सरकार। अदालतको आदेशपछि अब ससज्ञा नेपाल, एमाले, माओवादी केन्द्र, काङ्ग्रेस र जसपा गरी चार पार्टी मात्र रहन्छन्। राष्ट्रिय जनमोर्चा, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल मजदुर किसान पार्टीका एक एक सांसद रहे पनि राष्ट्रिय मान्यता प्राप्त दल हुन आवश्यक मत छैन। त्यसकारण उनीहरूको हैसियत स्वतन्त्रका रूपमा रहनेछ। अब संसदको गणितमा एमाले 121, प्रत्यक्ष 80 र समानुपातिक 41, माओवादी केन्द्र 53, प्रत्यक्ष 36 र समानुपातिक 17, काङ्ग्रेस 63, प्रत्यक्ष 23 र समानुपातिक 40, जसपा 35, प्रत्यक्ष 22 र समानुपातिक 13 सांसद छन्। यसो हुँदा अब संविधानको धारा 76(1) का अनुसार एउटै दलको बहुमत प्राप्त सरकारको नेतृत्वका रूपमा संसदमा ओली रहेनन्। ओली अब प्रधानमन्त्री कायम रहन धारा 76(2) अनुसार अर्को दलको साथ लिएर मात्र प्रधानमन्त्री टिकिरहन सक्छन्। माओवादी केन्द्रले विश्वासको मत फिर्ता लिए विश्वासको मत लिन अर्को साथ खोज्नुपर्ने हुन्छ। बहुमतका लागि कुल 138 सांसद आवश्यक पर्छ। त्यो अवस्थामा चार तरिकाले सरकार बन्ने देखिन्छ। पहिलो, एमाले र माओवादी केन्द्रबीचको सहकार्यको सरकार। सर्वोच्चको साबिक पार्टी बेउत्याउने निर्णय गरेका कारण यही सहकार्यका सरकारका रूपमा परिणत भएको छ। तर ओलीसँग पुष्पकमल दाहालको सहकार्य हुने देखिन्न। यी दुई शक्ति मिल्दा सशक्त 174 सांसद संख्या हुन्छ। तर एमाले तर्फका सानो शिवाको निधन भएकाले 173 सांसद छन्। सभामुख माओवादी पक्षका भएकाले त्यो संख्या घटाउने हो भने 172 हुन्छ। यो सुविधाजनक बहुमत हो, तर यो समीकरण रहिरहन सक्ने अवस्था देखिन्न। दोस्रो, एमाले र काङ्ग्रेस मिलेर बन्ने सरकार। एमाले तर्फका निधन भएका एक सांसद छाडेर 120 र काङ्ग्रेस तर्फका विजय कुमार गच्छाधर भ्रष्टाचार मुद्दामा निलम्बित रहेको र मोहम्मद अफ्ताब आलम जेलमा रहेका कारण यी दुईलाई छाडेर 61 सांसद हुनेछन्। दुई शक्ति जोड्दा 2/3 सरकार बन्छ, अर्थात् 181 सांसदको समर्थन रहेको सरकार बन्न सक्छ। तेस्रो, एमाले र जनता समाजवादी पार्टी मिलेर बन्ने सरकार। एमाले तर्फका निधन भएका एक सांसद छाडेर 120 जना र जनता समाजवादीका भ्रष्टाचारी मुद्दामा निलम्बित हरिनारायण रौनियार र रेशम चौधरी जेलमा रहेकालाई छाडेर हिसाब गर्ने हो भने पनि 153 सांसद पुग्छन्। यसरी पनि सरकार बन्छ। चौथो, काङ्ग्रेस, माओवादी केन्द्र र जसपा मिलेर बन्ने सरकार।
काङ्ग्रेस तर्फका गक्षधर र आलम छाडेर हुने 61, माओवादी केन्द्रका सभामुख छाडेर 52 र जसपाको रौनियार र चौधरी छाडेर हुने 33लाई जोडेर 146 सांसद हुन्छन्। सरकार बनाउन यो सङ्ख्या पनि पुग्छ। अन्य 3 स्वतन्त्र हैसियतमा रहेका मजदुर किसान पार्टी, राप्रपा र राष्ट्रिय जनमोर्चाका सांसद भने निर्णायक रूपमा देखिँदैनन्। आज हामीले प्रस्तुत गर्यौं सर्वोच्चको आदेशपछि अब कसको हालत के हुन्छ। यस्ता छन् सरकार बनाउने 4 विकल्प। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्यो आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।